नेपाल स्थित शरणार्थी मामिला हेर्ने राष्ट्रसंघीय उच्च आयुक्तको कार्यालय युएनएचसीआरको आग्रह तथा गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले अवैध बसोबास गरिरहेका आप्रवासीको भिसा र विलम्ब शुल्क मिनाहा गरेको छ। सरकारले लामो समयदेखि नेपालमा अवैध बसोबास गर्दै आएका चार देशका 72 जना आप्रवासीको भिसा र विलम्ब शुल्क बापत तिर्नुपर्ने करिब 6 करोड रुपैयाँ मिनाहा गरेको हो। युएनएचसीआरले आप्रवासीको भिसा शुल्क मिनाहा गर्दै आप्रवासीलाई सहज प्रस्थान अनुमति दिलाइदिन गृहमा पत्रचार गरेको थियो। शुल्क मिनाहा गरे पनि लामो समय बस्दा उनीहरूले नेपालमा के गरे भन्ने विषयमा सरकार मौन छ। सरकारले 47 पाकिस्तानी, 19 सोमालियाली, 5 बंगलादेशी र 1 म्यानमारी अवैध आप्रवासीको भिसा शुल्क, विलम्ब शुल्क र जरिवाना मिनाहा गरेको हो। शुल्क मिनाहापछि अध्यागमन विभागले आप्रवासीको भिसा नियमित गर्ने प्रक्रिया अघि बढाएको छ। अध्यागमन विभागका अनुसार शुल्क मिनाहा भएका आप्रवासीको ट्राभल डकुमेन्ट बनेपछि अन्य प्रक्रिया अघि बढ्नेछ। युएनएचसीआरले शरणार्थीको मान्यता दिए पनि सरकारले भने तिब्बती र भुटानीलाई मात्र शरणार्थीको मान्यता दिएको छ। युएनएचसीआरले स्थायी समाधान भन्दै अन्य देशमा पुनर्स्थापना गर्न आप्रवासीको भिसा र विलम्ब शुल्क मिनाहा प्रक्रिया अघि बढाउँदै आएको थियो। उनीहरू पर्यटक भिसामा सन् 2000 देखि 2017 सम्ममा प्रवेश गरेर ओभरस्टे भएका हुन्। नेपालमा रहेका यस्ता अवैध आप्रवासी मध्ये म्यानमारबाट विस्थापित रोहिन्जा मुस्लिम र पाकिस्तानीको संख्या धेरै छ। युएनएचसीआरले स्वदेश फर्कन चाहनेलाई फर्काउने वातावरण मिलाइदिने र बाँकीलाई तेस्रो मुलुक पुनर्स्थापनाका लागि सहजीकरण गर्दै आएको छ। ज्यान सुरक्षित नभएको भन्दै भिसाको म्याद गुज्रिएपछि पनि उनीहरू नेपाल बस्ने गरेका छन्। म्याद गुज्रिएपछि आप्रवासीले शरणार्थीको मान्यता पाउन युएनएचसीआरमा आवेदन दिएका थिए। त्यसैका आधारमा युएनएचसीआरले केही महिना गरेको अनुसन्धानपछि उनीहरूलाई शरणार्थीको मान्यता दिएको थियो। जनता समाचारका लागि सरस्वती तामाङ, काठमाडौँ।